हरिओम। आज म एकजना महान नारीको कुरा गर्दैछु। एकजना छोरीको बेलायतमा जन्म हुन्छ। उनको गरिब परिवारमा जन्म हुन्छ र करिब गरिब परिवारमा जन्म भएसँगै उनको उमेर पुगिसकेपछि एकजना पत्रकारिता गर्ने केटासँग उनको विवाह हुन्छ। उनलाई ठुलो आशा के थियो भने म कमजोर छु र श्रीमान धेरै बलियो हुनुहुन्छ। पत्रकारिता गर्ने पेसा गर्ने भनेको निकै चलाख पनि हुन्छन्। उनलाई ठुलो आशा थियो र अपेक्षा थियो, त्यसै अनुसार उनले विवाह गरेकी थिइन्। विवाह गरेको केही समयपछि उनीहरूको सम्बन्धमा केही टाक्क र टुक्क हुन थाल्छ, मनोविज्ञानमा ठुलो असर गर्न थाल्छ। तर समस्या एकातिर श्रीमान श्रीमतीको ठ्याक्क ठुक्क सम्बन्ध राम्रो नहुँदै जाने स्थिति, श्रीमानबाट केही बढी नै दबाब हुने गर्यो उनलाई, उनले भन्दा पनि उनीमाथि श्रीमानको अलिक बढी दबाब हुन थाल्यो। त्यसैमाथि फेरि उनी गर्भवती भइदिन्, उनी आमा बन्नेवाला छिन्। त्यसैमाथि परिवारको उनलाई मानसिक रूपमा दबाब छ, विभिन्न दबाब छन्, श्रीमानबाट पनि दबाब छ। एक त गर्भवती अवस्थामा जसलाई पनि रिस तनाव हुन्छ नै, त्यो परिवारको साथ नपाएपछि ती नारी झनै पीडित हुन थालिन्, झनै दुखी हुन थालिन्। तपाईँलाई लाग्ला यो नेपालकै घटना होइन, उनी बेलायतमा जन्मिएकी हुन्। बेलायतमा पनि गरिब नहुने होइन, गरिब थिए, उनी गरिब परिवारकै थिइन्। अब बिस्तारै केही समय प्रतीक्षा गरिन् र छोरीको जन्म भइसकेपछि उनले एउटा अन्तर्वार्तामा भनिन्, म मेरी छोरीको रक्षाको लागि पनि सम्बन्ध विच्छेद गरेर बस्न चाहन्छु। म त असुरक्षित छु, तर मेरी छोरीको समेत असुरक्षा भएको कारण म सुरक्षाको लागि पनि छुट्टै बस्न चाहन्छु भनेर उनले एउटा अन्तर्वार्तामा भने। त्यसपछि उनीहरू दुईको सम्बन्ध विच्छेद भयो। अब श्रीमानसँगको कुरा यहीँनिर सकियो, किनकि उनी आफूलाई दक्ष सम्झन्थे, उतातिर नजाउँ, अब ती स्त्रीतिर जाउँ जसले अब दुःखका दिनहरू सुरुवात गर्नु पर्यो। किन? एक त आफै कमजोर, त्यसमाथि सानो एउटा छोरी र उनको त्यो मानसिक रूपमा परेको विकार र समस्या, मानसिक समस्या त्यति मात्रै होइन, उनी नितान्त गहिरो डिप्रेसनमा पनि गइन्, गहिरो डिप्रेसनमा पनि गइन्। उनी बस्छिन् एक्लै, छ सानो छोरी, त्यसलाई हुर्काउनु पर्नेछ, खानु पर्नेछ। अवस्था यस्तो आइदियो कि उनलाई यताउताका मान्छेहरूले काम पनि लगाउन छाडे। बस भइयो, अब दिहाडीमा केही पैसा दिएर काम समेत अराउन छाडे। अब यो अवस्था आइसकेपछि उनलाई बाँच्न कठिन स्थिति आयो र त्यो कठिन स्थितिमा उनी एउटा भरोसा त्यति बेलादेखि बेलायत सरकारले दिने बेरोजगार तथा कमजोर घर परिवारलाई दिने सामान्य राहतका आधारमा भर पर्नुपर्ने स्थिति आयो। के को लागि भन्दा भात खान, सुत्न र बस्नका लागि पनि सरकारले कहिले दिन्छ र खाने, यसमै उनीहरू भर पर्ने स्थिति आयो। बिस्तारै उनी मानसिक समस्यामा गाँचिए। अब हामी मानसिक समस्यामा गाँजिएपछि के गर्छौँ? अरू अरू उपाय खोज्छौँ। तर उनले त्यसो गरेनन्। उनले त्यो समस्याहरूलाई शक्ति बनाएर एउटा किताब लेख्न थाले। समस्याहरू जोड्दै गइन्, आफ्नो जीवनमा आएका पीडाहरूलाई जोड्दै गइन् र एउटा पाण्डुलिपि तयार गरिन्। एउटा नारी जो पीडामा मस्त निदाएको थियो, पीडामा, पीडा पनि यति नि अथाह पीडामा, तर उनले त्यो पीडालाई आँसुमा बगाइनन्, त्यो पीडालाई द्वन्द्वमा लिएनन्, उनले त्यो पीडालाई कापीको पन्नामा टिप्न थाले। ती व्यक्तिको नाम हो, तपाईले सायद सुन्नुभएको छ, JK Rowling, Joanne Kathleen Rowling। उनको छोटकरी नाम जेके रोलिङ भनिन्छ। उनले एउटा पाण्डुलिपि तयार गरिन्, बिस्तारै एउटा पाण्डुलिपि तयार गरिन् र पाण्डुलिपि तयार त गरिन्, लेखिन् पनि, उनले किताबको नाम पनि राखिन् र त्यो पाण्डुलिपि बोकेर उनी राम्रा राम्रा प्रकाशकहरू कहाँ गए, मेरो किताब छपाइदिनु पर्यो हजुर भनेर। तर त्यति बेला तत्कालीन अवस्थामा करिब 1995 आसपास हुनसक्छ, कुनै पनि प्रकाशकहरूले 12वटा प्रकाशक समक्ष धाइन्, तर कसैले पनि उनको पाण्डुलिपिलाई राम्ररी न त गहिरिएर हेरिदिए, न त त्यो पाण्डुलिपिलाई पुस्तकको रूपमा प्रकाशन गर्ने जिम्मेवारी लिए। हामी गर्न सक्दैनौँ, यसको स्तरीयता र गुणस्तरीयता छैन भनेर उनीहरूले फर्काइदिए। अब फेरि पीडामाथि पीडा थपियो। एउटा नारी जसले एउटा गरिब परिवारमा जन्म लिनु पर्यो, जन्म लिइसकेपछि केही आशा अपेक्षा र भरोसा लिएर एकजना अलि आफूभन्दा तगडा केटासँग विवाह गरिन्। विवाह गरेको केही वर्षमै सम्बन्ध विच्छेद हुन पर्यो। सम्बन्ध विच्छेद पनि फेरि यस्तो अवस्थाले भइदियो, एउटा छोरी लिएर सम्बन्ध विच्छेद गर्नु पर्यो। त्यही माथि उनी मानसिक तनावमा परिरहेका थिइन्, झनै मानसिक तनावमा परिन्। त्यसैबाट किताब लेख्न थालिन्, शक्तिमा परिणत गर्न थालिन्। तर त्यो किताब जति ठाउँ बोकेर गइन्, कतै पनि प्रकाशनका लागि राजी भएनन् प्रकाशकहरू। अब सोच्नुहोस्, यो ठाउँमा आएपछि उनलाई त्यसपछि झनै डिप्रेसनले च्याप्यो, ठुलो डिप्रेसनले झनै च्याप्यो। अन्तिममा उनले डिप्रेसिभ मुड लिएर, किनकि आफूले लेखेको पाण्डुलिपि कसैले पनि प्रकाशनलाई योग्य नठानेपछि त झनै डिप्रेसनमा जाने कुरा रहिहाल्यो। उनलाई तनाव पहिल्यै थियो, डिप्रेसन पहिल्यै थियो। र एउटा बुकको, त्यही बुकको पाण्डुलिपि बोकेर उनी एउटा सानो प्रकाशक कहाँ पुगिन् र आग्रह गरिन्, बिन्ती भाउ, यो बुक हेरिदिनुहोस्, यो पाण्डुलिपि हेरिदिनुहोस्, यदि प्रकाशन योग्य छ भने यसलाई प्रकाशन गरिदिनुहोस्। उनले निन्याउरो मन्टो लगाएर गएको त्यस ठाउँमा त्यो सानो प्रकाशकले हेऱ्यो र उसले त्यो पुस्तकलाई प्रकाशन गर्नका लागि राजी गर्यो। र उनी त्यस दिन संसारको सबैभन्दा खुसी बने, किनकि आफूले लेखेको पुस्तक प्रकाशन हुँदैछ। र त्यो प्रकाशकले पुस्तक प्रकाशन गरिदियो र त्यो पुस्तकको नाम थियो हेरी पोटेर। तपाईहरुले यसलाई खोज्न पनि सक्नुहुन्छ, HARRY POTTER, Harry Potter। एउटा बुक प्रकाशन गरिन्। तर समय त्यहाँबाट बदलियो। फेरि हेर्नुहोस् है, असफलतामा ढलेकी एकजना नारीको सफलता त्यहाँबाट बदलियो। कसरी बदलियो भने त्यो पुस्तक प्रकाशन भएसँगै पुस्तक यसरी बिक्न थाल्यो, संसारमा सबैभन्दा बढी बिक्री हुने पुस्तकहरूमा एउटा पुस्तक त्यो पनि हो। कुन? The Harry Potter. र उनले पुस्तक प्रकाशन गरेको केही समयमै त्यही पुस्तकले उनलाई अरबपति बनाइदियो। अरबपति मात्रै भएनन् उनी, उनी अरबपति मात्रै नभए उनी संसारका उच्च स्तरका अर्थात् बलियो महिलाहरूमध्ये एकजना महिलाको रूपमा पर्न थाले। बस, अब हेर्नुभयो भने वैवाहिक सम्बन्ध उनको सफल भएन, पारिवारिक सम्बन्ध उनको सफल भएन, गहिरो डिप्रेसनमा फसिन्, मानसिक रोगी बनिन्। त्यो अवस्थालाई झेल्दै, त्यो अवस्थालाई पनि सफलताको मार्ग बनाएर एक दिन उनले जुन आफ्नो पीडालाई शक्तिमा परिणत गरिन्, त्यसैले उनलाई अरबपति बनाइदियो। कसले भन्दा पीडाले। केले? त्यही पीडाले शक्ति बनाइदियो। पीडा बेचेर अरबपति। हामी त हाम्रो पीडा दुनियाँलाई भन्दै हिँड्छौँ, फलानाले यस्तो, फलानाले ढिस्को। अरे त्यही पीडा हो जुन पीडा जेके रोलिङले भोगिन्। आज हामी पनि पीडा भोगिरहेका छौँ, तर त्यो पीडा के गर्छ, सेयर गरेर हिँड्छौँ क्या दुनियाँलाई। अरबपति बनाउने चिज सेयर गरेर हिँडेका छौँ, बेकारले। हेर्नुहोस् त, जेके रोलिङले पनि त्यो आफ्नो पीडा त सेयर गरेर सक्न सक्थिन् नि, तर त्यसो गरिन्। अब म यहाँनिर फर्किएँ है त। जेके रोलिङ एउटा महान नारी बनिन्, जो अहिले विश्वको प्रख्यात नारी हुन्, नारी बनिन्, इतिहास राखिन्। तर कुनै दिन उनी डिप्रेसनमा फँसेकी महिला हुन्। अब म कहाँ फर्किएको भने हामी पीडालाई के गर्छौँ भन्दा आफै बल्झाउँछौँ क्या। ए करोडौँ अरबौँ पर्ने पीडालाई फ्रीमा बाँड्छौँ। कहाँ लगेर? उही उतै उतै गएर फेरि ऊ आउँदैन पीडा सुन्न, तपाईँको पीडा सुन्न कोही पनि आउँदैन, तपाईँ पीडा सुनाउन जानै पर्छ। तपाईँको पीडा सुन्न, हजुरको पीडा के छ? यो कसैलाई फुर्सद छैन, किन दुनियाँसँग आफ्ना आफ्ना पीडा छ। तपाईँको पीडा सुन्दिन कोही पनि आउँदैन। त तपाईँ के गर्नुहुन्छ, म को के गर्छु भन्दा अरूलाई हाम्रो पीडा सुनाउन हामी नै जान्छौँ। के गरेर आउँछ? त्यही भाडा खर्च गरेर, अझ खुवाउनुपर्छ। कतिपय त रक्सी खुवाएर आफ्नो पीडा सुनाइदिन्छन्। जहाँ होटलमा डाक्छन् साथीहरूलाई, अनि हजारौँ 5-10 हजारको बिल निकालेर रक्सी र मासु खुवाएर आफ्नो पीडा सुनाइदिन्छ। हेर्नुहोस् त, त्यही पीडा बेचेर कोही अरबपति बनिरहेका छन् र कसैले त्यही पीडा सुनाउनका लागि दसौँ हजार खर्च गरिरहेका छन्। त्यही पीडा बेचेर मान्छे अरबपति मात्र नभएर विश्वको एक नम्बर धनी सम्पन्न बलियो भएर इतिहास रचेका छन्। डिप्रेसनलाई खलास बनाइदिएका छन्, मानसिक रोगलाई खलास बनाइदिएका छन्, मनोविकारलाई खलास बनाइदिएका छन्। तर हामी सानसानो पीडालाई जन्माएर दुनियाँलाई खुसु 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 कानमा भन्दै त्यही पीडाद्वारा झन् गहिरो डिप्रेसनमा फस्दै गइरहेका छौँ। अब यसबाट हामीले सिक्ने के त भन्दा हामीले त्यो असफलता सधैँका लागि आउँदैन, यो ढुक्क हुनुहोस्। असफलता सधैँका लागि आउँदैन, अशान्ति सधैँका लागि आउँदैन, दुःख सधैँका लागि आउँदैन, गरिब सधैँका लागि आउँदैन। यिनीहरू केही सिकाउनका लागि मात्रै आउँछ। अब यसलाई समातेर राख्ने या यसलाई नै चिज बनाएर अगाडि बढ्ने त्यो तपाईँ या मेरो हातको विषयको कुरा हो। जस्तो एउटा खोलाको ओधिनलाई तपाईँ हतियार बनाएर कसैलाई बड्याङ्गै हानेर मार्न पनि सक्नुहुन्छ र त्यसैलाई हतियार पिटाउने ओधाउने एउटा मेसिनको रूपमा पनि लिन सक्नुहुन्छ। हो, त्यही लिएर एउटा गाह्रो घरमा हालिदिन पनि सक्नुहुन्छ। सबै सम्भावनाको कुरा हुन्। तपाईँले आफ्नो पीडालाई के गर्ने त्यो तपाईँ भित्रको ठुलो कुरा हो। आज जेके रोलिङ संसारकै प्रख्यात नारी बनिन् आफ्नै पीडाबाट। सायद उनलाई त्यो पीडा नपरेको भए, डिभोर्स नभएको भए, मानसिक समस्यामा गुज्रिन नपरेको भए उनी आज यो अवस्थामा आउने थिएनन्। सामान्य नारी भएर बस्थिन्, सामान्य कसैकी श्रीमती भएर बस्थिन्, सामान्य कसैकी बुहारी भएर बस्थिन्। तर आज उनी संसारकै आमा बनेकी छिन्। कसका कारण भन्दा पीडाकै कारण, पीडाकै कारण। यसर्थ हामी असफलताबाट केही सिक्नै पर्छ, पीडाबाट केही सिक्नै पर्छ, अशान्तिबाट केही सिक्नै पर्छ र त्यसैलाई आफ्नो लक्ष्यमा जोडेर सफलताको मार्ग तय गर्नुपर्छ। यही हो सफल हुने मान्छेहरूको सूत्र। जो असफलता सुनाउँदै हिँड्छन् आफ्नो, जो आफ्नो अशान्ति सुनाउँदै हिँड्छन्, जो आफ्नो पीडा खुसु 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 सुनाउँदै हिँड्छन्, ती मान्छेहरू कहिले सफल हुन सक्दैन। झन् उनी के हुन्छन्? पीडामा बल्झिरहन्छन्। अब उठौँ, अब उठौँ। कहिले उठ्ने भन्दा आज आफूलाई बोध गर्यो भने आज हाम्रो जन्मदिन हो र आज नै हाम्रो बिहान हो। हिजोलाई बिर्सिने, जसरी जेके रोलिङले हिजोलाई बिर्सिए र आजलाई बनाउन थाले। आजसम्म अब हामीले गर्ने के हो त भन्दा हिजो के थियो सबै बिर्सिने र हिजोको पीडालाई शक्ति बनाएर भोलिको लागि हतियार निर्माण गर्ने। के को लागि भन्दा त सशक्तता र बलियोपनको लागि। अन्यथा हामी हिजोका दुःख जुन दिनसम्म बोक्छौँ, हिजोका पीडा जुन दिनसम्म बोक्छौँ, जुन दिनसम्म हामीलाई हिजोले सताइरहन्छ, जुन दिनसम्म हामीलाई हिजोका कुराहरूले मन पाकिरहन्छ, त्यो दिनसम्म अब हाम्रो विकास छैन, सकियो, भ्याइयो, अब जे हुनु यति नै हो भन्ने पनि हुन्छ। अन्यथा आज मेरो जन्मदिन हो र म आजबाटै अगाडि बढ्छु भन्ने खुबी निर्माण गर्न सकियो भने हामी हर जस्तो पीडाबाट पनि बाहिर आउन सक्छौँ, हर मानसिक रोगबाट बाहिर आउन सक्छौँ, हाम्रो हरेक मनोविकारबाट बाहिर आउन सक्छौँ, हरेक मानसिक तनावबाट, एन्जाइटीबाट बाहिर आउन सक्छौँ। यसको लागि कुनै औषधि र आवश्यकै पर्दैन। आज जति पनि मान्छे मानसिक रोगको औषधि र दबाई खाइरहेका छन्, यसको अर्थ के हो? आफ्नो पीडालाई औषधिद्वारा भुल्न चाहन्छन्, त नसाद्वारा भुल्न चाहन्छन्। यो के हो? कमजोर पद्धति हो। र आफूले आफूलाई डाक्टर बनाउन सकियो भने, आफूले आफूलाई औषधि बनाउन सकियो भने सबैभन्दा राम्रो हुन्छ भन्दै असफलताबाट पनि सिकौँ, पीडाबाट पनि सिकौँ, अशान्तिबाट पनि सिकौँ। यी कुराबाट आफ्नो एउटा सम्पत्ति निर्माण गरौँ र यो अरबौँ पर्ने सम्पत्तिलाई कसैलाई खुसी खुसी भनेर अर्थ छैन, त्यसलाई अरबौँ बन्ने तरिकाले प्रस्तुत गरौँ। यो संसारमा जो आज प्रख्यात छन्, अरबपति छन्, करोडपति छन्, तीहरूले प्रायले आफ्नो पीडा बेचेर नै भएका हुन् र यो संसारमा बिक्री हुने पनि पीडा नै हो। खुसी बिक्दैन, शान्ति होइन, पीडा नै बढी बिक्छ। किन? मान्छेले अध्ययन पीडाकै गर्छ भन्ने कुरा व्यक्त गर्दै पीडालाई शक्ति बनाउनुहोस्, अशान्तिलाई शक्ति बनाउनुहोस् र अगाडि बढ्नुहोस्। त्यसपछि मनमा शान्ति आउनेछ, आनन्द आउनेछ भन्दै बिदा हुन्छु। हस्त नमस्कार।